विशेष गरी आज हामीलाई यो सेवा गर्ने, यो सहयोग गर्ने जुन एउटा हाम्रो जमर्को थियो त्यसलाई परिपूर्ति गर्नको लागि हामीलाई यहाँसम्म ल्याउनु हुने यसै
यसो गर बाबु, तिमी अब 10-15 मिनट बस, अनि त्यसपछि म आइदिनु। त्यो सटर मात्र म 10-15 मिनटमा त आउनु भ्याउँदिनँ बाबु, आधी घन्टा जति लाग्ला होइन। अब अर्जुनको काम आएको छ र
पालिकाका चाहिँ समाजसेवी भाइ हाम्रा राजकुमार घिमिरे र यही विद्यालयमा चाहिँ शिक्षिका रहनुहुने करुणा विष्ट म्यामलाई विशेष धन्यवाद मेरो तर्फबाट पनि र हाम्रो यो सिङ्गो टिमको तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु।
केही छ, म पनि यहाँ भर्खर कार्यक्रम सुरु भएर।
सेवा, सहयोग र आवाजको लागि हामी भन्ने यो संस्थाले यसै गरी सेवा गर्ने, सहयोग गर्ने र कतै कतै कोही मानिसहरूमा समस्या आयो भने त्यसलाई आवाजको रूपमा अगाडि बढाउने एउटा चाहिँ जमर्कोका साथ हामी यो टिम एउटा यो चाहिँ मकवानपुर जिल्लाका विभिन्न स्थानमा रहनुहुने अग्रज, मेराभन्दा अग्रज दाजुहरू पनि हुनुहुन्छ। हामी सबै मिलेर चाहिँ एउटा यो गरौँ भन्ने एउटा भावनाले हामीले यो संस्था हाम्रो जन्मेको हो। र यो आज चाहिँ यो सुरुवाती चरणमा आज हामी सेवाको भावनाले आज हामी यहाँ आइपुगेका छौँ। र यो कार्यक्रम गरिरहँदाखेरि हामीलाई अझ यसले चाहिँ थप उत्साह र जाँगर पनि दिन्छ र सँगै भोलिको दिनमा अझै यो यस्ता कार्यक्रमबाट हामीले गर्नुपर्ने सहयोगको लागि पनि हामी गर्छौँ भन्ने प्रतिबद्धता पनि हामी आज यहाँबाट प्रतिबद्धता पनि जनाउन चाहन्छौँ। र विशेष गरी यहाँहरूले जसरी जसरी हामीले आज यहाँ सहयोग गर्न आएका छौँ, यो सहयोग वास्तवमा हामीले यो भाइ बहिनीहरूको भविष्य, यो भविष्य भाइ बहिनीहरूको भविष्य चाहिँ उज्जवल होस्, राम्रो होस् भन्ने कामनाका साथ उहाँहरूलाई केही सहयोग होस्, हामीको सहयोगले उहाँहरू भोलि भविष्य निर्माण गर्नको लागि केही टेवा पुग्छ भन्ने उद्देश्यका साथ हामीले यहाँ सहयोग गर्न आएका हौँ। र अभिभावकज्यूहरूलाई पनि म विशेष आग्रह गर्न चाहन्छु, आफ्ना नानी बाबुहरूको भविष्य नै अब हाम्रो एउटा दायित्व नै त्यही नै हो। यो बाबुहरूको नानीहरूको भविष्य उज्जवल गर्नुको लागि यहाँहरूले चाहिँ जसरी आज हामीले सहयोग गर्न आएको छौँ, सधैँ यसरी सहयोग आउँछ भन्ने जरुरी पनि छैन। त्यो कारणले गर्दा यहाँहरूले विशेष रूपमा आफ्नो बालबच्चाहरूलाई चाहिँ त्यो अनुसारले चाहिँ अगाडि बढाउनु पर्यो। हामीले दिएका चाहिँ ती सामानहरूलाई पनि सुरक्षित साथ, जतन साथ यहाँहरूले प्रयोग गर्नुभयो भने भोलि फेरि प्रयोग गर्न सकिने अवस्था रहन्छ। त्यो कारणले गर्दाखेरि त्यो पनि मैले यहाँहरूलाई भन्न चाहेँ। हुन त राज्यले, नेपाल सरकारले, संविधानले आधारभूत शिक्षालाई चाहिँ अनिवार्य, निःशुल्क र अनिवार्य भनेको छ। अनिवार्यको अर्थ भनेको कुनै पनि आधारभूत तहको बच्चाहरू स्कुलबाट वञ्चित नहुनु हो। तर आज यहाँ हेरिरहँदाखेरि केही केही व्यक्ति बच्चाहरू स्कुलबाट बाहिर रहेको अवस्था पनि छ। त्यो कारणले गर्दाखेरि अनिवार्य भनिरहँदा राज्यले, तिनै तहको राज्यले जुन खालको अनिवार्यतालाई चाहिँ परिपूर्ति गर्नुपर्ने हो, त्यो जिम्मेवारी गर्नुपर्ने हो, तर त्यो पूर्ण रूपमा भइरहेको अवस्था छैन। आज हामी देख्न सक्छौँ हरेक गाउँपालिका, नगरपालिका, उपनगरपालिकाले चाहिँ बालमैत्री घोषणा गर्ने तयारीमा छ, बालश्रम मुक्त भनेर भनिरहेको छ। तर वास्तवमा बालश्रम मुक्त हुनलाई, बालमैत्री हुनको लागि के के आवश्यक पर्छ भन्ने कुराहरूमा चाहिँ काम गरिरहेको अवस्था छैन। आज हामी हेर्न सक्छौँ एउटा बच्चा जो विद्यार्थी भएर स्कुलमा आउनुपर्ने बच्चा अहिले काममा, श्रममा जान बाध्य छ। र अहिले हरेक पालिका र चाहिँ नगरपालिकाहरूले चाहिँ ती बच्चाहरूलाई बालश्रम मुक्त गराउने र बालमैत्री घोषणा गर्ने तयारीको अनुरूप उहाँहरूले ती बच्चाहरूलाई घरमा लगिदिने र जसले चाहिँ रोजगारी दिइरहेको छ उहाँहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याएर बालश्रम मुक्त हुन्छ भन्ने एउटा तरिकाले उहाँहरू हिँडिरहनु भएको छ। वास्तवमा त्यसरी मात्र हुँदैन, एउटा आधार त तय गर्नु पर्यो नि। एउटा बच्चा, कुनै पनि एउटा बच्चा चाहिँ विद्यार्थी भएर स्कुलमा जानुपर्ने बच्चा आखिर किन श्रम गर्न गइरहेको छ, त्यसका आधारहरू तय गर्न सकेको खण्डमा मात्रै बालश्रम मुक्त हुन्छ। त्यसैले म विशेष रूपमा चाहिँ पालिकालाई, गाउँपालिकालाई, नगरपालिकालाई पनि विशेष अनुरोध गर्न चाहन्छु कि बालश्रम मुक्त गर्नको लागि त्यो आधार तय गर्नु पर्यो। अहिले हुन त अहिले निःशुल्क पढाइसँगै खाजाको केही व्यवस्था गरेको छ, त्यो त्यतिले मात्र परिपूर्ण भएन नि त। आज यहीँको सन्दर्भ हेर्नुहुन्छ भने यहाँका बालबच्चाहरू, विपन्न बालबच्चाहरूलाई चाहिँ स्कुल जानलाई चाहिँ अहिले ब्याग छैन, उहाँहरूको ड्रेस छैन, खुट्टामा जुत्ता छैन, खाली खुट्टा हिँड्नुपर्ने अवस्था छ। भनेपछि त्यो सरकारले त अभिभावक त ग्रहण गर्नु पर्यो नि त, खालि चाहिँ निःशुल्कको नामले मात्र भएन। त्यो कारणले गर्दाखेरि हरेक पालिकाले र नगरपालिकाले चाहिँ एउटा त्यो खालको चाहिँ एउटा संरचना तयार गरेर कतिजना विपन्न विद्यार्थीहरू छन् त, कतिजना चाहिँ विद्यार्थी के अरे विपन्न चाहिँ परिवारहरू छन्, त्यसको एउटा चाहिँ डाटा सङ्कलन गरेर कुनै हरेक पालिकामा सक्दैन भने कम्तीमा कुनै कुनै पालिकामा मात्र भए पनि एउटा चाहिँ विपन्न वर्गलाई चाहिँ उहाँहरूले चाहिँ निःशुल्क सहितको आवास सहितको चाहिँ स्कुल सञ्चालन गर्न सकेको खण्डमा।
यो खालको वातावरण आउँदैन र हरेक बच्चाले चाहिँ आफ्नो भविष्य सुनिश्चित गर्न सक्छ। त्यो कारणले गर्दा त्योतिर पनि ध्यान जाओस् र हामी त एउटा सामाजिक भावनाले हामी आउने हो, हामीले गर्न सक्दो सहयोग हामी गर्ने नै छौँ। र आज जुन तरिकाले हामी यहाँ आउन पायौँ र एउटा सहयोग गर्न पायौँ, त्यसमा चाहिँ हामी धेरै हृदयदेखि नै हामी खुसी पनि भएको छौँ। र हाम्रो सबै टिम एउटा अलिकति चाहिँ भौगोलिक हिसाबले अलिकति जटिलता भएको ठाउँ रहेछ, त्यसको बावजुद पनि कति साथीहरू हामी चाहिँ यहाँ आइपुग्दाखेरि अलिकति कठिनाइ हुँदा पनि हामी जुन आएर चाहिँ यहाँ चाहिँ हामीले यसरी सेवा गर्न पाएकोमा चाहिँ हामी धेरै अत्यन्त खुसी भएका छौँ। र यहाँ सबैलाई चाहिँ फेरि केही शब्द मलाई राख्न दिनुभएकोमा धेरै आभार व्यक्त गर्दै आफ्ना भनाइ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।